हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि सदा चाहिँ सागर राई आउनुहुन्छ भने आज चाहिँ म किरण राई आएको छु। र अब चाहिँ सधैँभरि नै म युट्युब च्यानललाई, यो च्यानललाई चाहिँ म चलाउनेछु। तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्दै जानुहोला। म तपाईहरुको साथमा चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अनि आज चाहिँ म तपाईहरुलाई चाहिँ तेनतेन र मारुको प्रयोग केमा हुन्छ भनेर चाहिँ सिकाउन गइरहेको छु। यो भिडियो अन्तसम्म हेरेर साथ दिनु।
नमस्ते साथीहरु, तपाईलाई यस भिडियोमा स्वागत छ। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ जापानिज भाषामा चाहिँ तेनतेन र मारुको प्रयोग कसरी गर्ने भनेर सिक्न गइरहेका छौँ। तपाईले यो भिडियो चाहिँ अन्तसम्म हेरेर साथ दिनुहोला। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तेनतेन र मारु, यो तपाईँ यो जुन छ यो चाहिँ ब्राकेटमा इन्भर्टेड कमा छ देख्न तपाईले, यो चाहिँ तेनतेन हो भने यहाँ तल छ ब्राकेटमा चाहिँ यो जिरो जस्तो देख्नुहोस् तपाईले, यो चाहिँ मारु हो। यो तेनतेन र मारुले चाहिँ निकै शब्दहरू बनेको छ। यहाँ त्यस्तै छ, तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ का कि कु के को हैन लाई चाहिँ तेनतेन लागेर चाहिँ गा गि गु गे गो भएको छ भने त्यसै तल अनि सासी सुसेलाई पनि तेनतेन लागेर चाहिँ जा जी जु जे जो भएको छ। त्यसै तल पनि ता ची चु ते तोलाई पनि तेनतेन लागेर चाहिँ दा जी जु दे दो भएको छ भने तल हा हि हु हे होलाई पनि तेनतेन लागेर चाहिँ बा बी बु बे बो भएको छ भने त्यस्तै तल चाहिँ हा हि हु हे होलाई नै मारु लागेर चाहिँ यहाँ चाहिँ पा पी पु पे पो भएको छ। यसबाट पनि धेरै शब्दहरू बनेको छ। हामी त्यो शब्द हेर्नेछौँ। यहाँ चाहिँ छ तेनतेनहरू मिलेर चाहिँ यहाँ शब्द बनेको छ। तपाईँले देख्छ यहाँनिर चाहिँ जस्तै गोहान, गोहान देख्नुहुन्छ तपाईँले। गोहान भनेको चाहिँ नेपालीमा चाहिँ भात हो। र त्यस्तै यहाँ चाहिँ देख्नुहुन्छ तपाईँले फुजिसान, यहाँ चाहिँ होइन सीलाई चाहिँ तेनतेन लागेर जी भएको छ। यो जीबाट चाहिँ नि मिलेर चाहिँ फुजिसान, फुजिसान भनेको चाहिँ फुजी हिमाल हो है। त्यस्तै छ तल खाजे, यो चाहिँ खास त यो का हो, तल चाहिँ कालाई खा पनि भन्न सकिन्छ। र यहाँ चाहिँ अनि यो से हो, सेलाई चाहिँ जे पनि भनिन्छ खाजे। खाजे भनेको चाहिँ हावा अथवा रुगा पनि हुन सक्छ है। त्यस्तै तल छ मिगी, यो चाहिँ खासै के हो तर यसलाई चाहिँ तेनतेन लागेर गी भएको छ है। यो चाहिँ मिगी, मिगी भनेको चाहिँ दायाँ है। र त्यस्तै तल छ हिदारी, यो हिदारी भनेको चाहिँ बायाँ। त्यसै तल हिगे, हिगे भनेको दारी। त्यस्तै छ यता सुइजुखान है, सुइजुखान भनेको चाहिँ कृत्रिम जलाशय, कृत्रिम जलाशय। त्यस्तै छ तल खाबे, खाबे भनेको भित्ता। त्यस्तै छ तल ओबेन, ओबन, ओबन भनेको चाहिँ किस्ती। अनि त्यसो एनपिचु, एनपिचु भनेको सिसा कलम, पेन्सिल हुनसक्छ है। अनि तल छ बारा, बारालाई चाहिँ अझ नेपाली भाषामा चाहिँ गुलाफ भनिन्छ। अनि तल छ दारे, दारे भनेको को। अनि तल देख्नु यहाँनिर चाहिँ एनपिचु, यो एनपीमा चाहिँ एउटा मारु लागेको छ, यो खासै हो तल यहाँ चाहिँ मारु लागेको चाहिँ पी भएर चाहिँ एनपिचु भएको छ, यो चाहिँ सिसा कलम हुन्छ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु धेरै धेरै धन्यवाद। तपाईँहरूले नबुझेको कुराहरू चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सनु होला। अनि तपाईहरुलाई यो भिडियोमा नबुझेका कुराहरू केही छ भने तल कमेन्ट बक्समा आएर तपाईले प्रश्न गर्न सक्नुहुन्छ। म यसको जवाब दिनेछु तपाईहरुलाई। भन्दै आजको भिडियोबाट म किरण बिदा हुन चाहन्छु। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै म बिदा हुन चाहन्छु। जय हिन्द।